कार्यक्रममा उपस्थित अछाम जेसिसका सम्पूर्ण बोर्ड पदाधिकारीज्यूहरू र यो आजको ट्रेनिङमा केही फरक कुरा र केही फरक अनुभव लिनका लागि जीवनको एउटा सिकाइको एक पाइला अगाडि बढ्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा म नेपाल जेसिस वर्ष 2024को राष्ट्रिय उपाध्यक्षसँगै अछाम जेसिसको निरूपित राष्ट्रिय उपाध्यक्षको तर्फबाट जेसिसमय न्यानो अभिवादन, नमस्कार, जय जेसिस। जेसिस भन्ने बित्तिकै 18 वर्षदेखि 40 वर्षभित्र भएका जीवनको कार्यकालका सबैभन्दा महत्त्वपूर्ण र ऊर्जाशील समय समाज रूपान्तरणका लागि, व्यक्तित्व र नेतृत्व विकाससँगै समाज रूपान्तरणका लागि आफ्नो समयको आहुति दिने ती युवाहरूको जमातलाई हामीले जेसिस भन्छौँ। स्पेसल्ली जेसिसको माध्यमबाट व्यक्तिभित्र भएको आफ्नो नेतृत्व क्षमतालाई विकास गरी आफ्नो क्षमतालाई समाज रूपान्तरणका लागि प्रयोग गर्ने, आफ्नो विकाससँगै यो समाज विकासका लागि प्रयोग गर्ने ती व्यक्ति, ती जमात हो जेसिस। यसर्थ पनि तपाईँहरू पनि भोलिका दिनमा जेसिसको यो अभियानमा सँगै जोडिनुहुनेछ र जेसिसलाई परिवर्तनको बाटोमा अगाडि बढाउनुहुनेछ, अछाम जेसिस त्यो बाटोमा लाग्नेछ भन्दै म ट्रेनिङ सेसनलाई नै महत्त्वपूर्ण रहेको कारणले गर्दाखेरि म ट्रेनिङको सेसनलाई अगाडि बढाउन चाहन्छु। हजुर, होइन, ठिक छ, ठिक छ। आवाज पुग्छ होला है पछाडिसम्म? आवाज आउँछ? यति चाहिँ आवाज छ मेरो पुग्छ, तर त्यो लेखेको कुराहरू कति तपाईँहरूले लेख्नुहुन्छ। आज हामी धेरै कुराहरू गर्दैनौँ, समय कम पनि छ तपाईँहरूसँग, मलाई थाहा छ, तर थोरै विषयवस्तुहरू हामी यहाँ किन छौँ भन्ने कुरा चाहिँ जान्नुपर्छ हौ, ठिक छ? हामी यहाँ के का लागि आएका छौँ भन्ने कुरा चाहिँ जान्नुपर्छ। के का लागि आएका छौँ भन्नुहोस् त? त्यहाँ हेर्नुहोस् त, हामी why we are here भनेर छ, देख्नु भएको छ? हामी के का लागि यहाँ आएका छौँ त?
यो अछाम जेसिसको राष्ट्रिय उपाध्यक्ष आएर आज
पहिले यो कुरा अब्जेक्टिभ चाहिँ क्लियर हुनुपर्छ। तपाईँ यो क्लासमा इन्टर गर्नु पूर्व तपाईँ के अब्जेक्टिभको लागि यहाँ आउनु भएको छ भन्ने चाहिँ क्लियर हुनुपर्छ, ठिक छ? ओके, टु लर्न समथिङ, सबैभन्दा फर्स्ट के हो?
जीवनसँग सम्बन्धित उपयोगी
टु लर्न समथिङ। मसँगै भन्नु त, टु लर्न समथिङ हो, केही कुरा सिक्नका लागि।
essential learning
Then to change something.
to grow भन्ने विषयमा एक घन्टे प्रशिक्षक दिन दिने प्रोग्राम भयो।
अब सिकियो, सिकेको कुरा के गर्नु पर्यो? परिवर्तन गर्नु। कहिलेकाहीँ के हुनसक्छ, आजको हाम्रो सिकाइ तपाईँको हिजोको अनुभव भन्दा फरक पनि त हुन सक्यो नि त।
जहाँ यो कार्यक्रम सुरु भइरहेको छ यता।
हो, फरक हो भने हामीले के गर्नु पर्यो? त्यसलाई चेन्ज गर्नु पर्यो, टु चेन्ज समथिङ। अब अल्टिमेटली चेन्ज गरियो भने हो, हामीले केही कुरा सिक्यौँ, त्यसलाई हामीले जीवनमा प्रयोग गर्यौँ, चेन्ज गर्यौँ भने के हुन्छ? त्यसले सकारात्मक रिजल्ट आउँछ। That means to gain something हो, to learn something, to change something and finally to gain something. एकचोटि मसँग भनिदिनुहोस् त, to learn something, to change something and to gain something. यदि यो हो भने है, यदि त्यसो हो भने एउटा ट्रेनिङ सेसनमा, एउटा सेसनमा हामी बस्दै गर्दाखेरि, क्लासमा बस्दै गर्दाखेरि त्यसको केही रुल्स एन्ड रेगुलेसन हुन्छ कि हुँदैन? हो, हाम्रो यो सेसन हामी एक घन्टा डेढ घन्टा जति पनि हामी बस्छौँ, त्यो बिचमा हामी केही रुल्स एन्ड रेगुलेसन बनाउँ। मैले बुटोल रूपन्देहीबाट बागलुङबाट बनाएर ल्याएको छैन, किनभने अछामको आफ्नै रुल हुनसक्छ, आफ्नै रेगुलेसन हुनसक्छ। त्यही भएर यो सेसनभित्र बसेर रुल्स हामीले बनाऊँ र त्यो पनि ब्रेक नगर्ने गरी, ओके? हो भने अब सेसनमा के के रुलहरू हामी राख्नुपर्छ होला भने धेरै नबनाउँ, जस्ट दुईवटा रुल ल भन्नुहोस् त, के रुल? फर्स्ट, कुनै पनि सेसन ट्रेनिङ क्लासमा आवश्यक पहिलो रुल भनेको के हो? हो, discipline. The first one is discipline. अब डिसिप्लिनभित्र के के पर्छ? सबै कुराहरू पर्छ, हल्ला नगर्ने, साहित्यक नगर्ने, मोबाइल नचलाउने, यस्ता कुराहरू कति तपाईँहरूलाई छ, सबै डिसिप्लिनभित्र पर्छ, ठिक छ? हो, first rule discipline. And the second rule, अब दोस्रो रुल के बनाउने ल भन्नुहोस् त? ल, first rule discipline and the second rule is properly follow the first rule. Properly follow the first rule. यो किन बनाएको हो भने कहिलेकाहीँ फर्स्ट रुल ब्रेक गर्न मन लाग्यो तपाईँलाई, ब्रेक गर्नुभयो मानौँ, तर सेकेन्ड रुल चाहिँ के गर्नु पर्यो? ब्रेक गर्न पाइन्छ भनेको यो दुईवटा रुलमध्ये कुनै एउटा रुल मान्दा हुन्छ तपाईँहरूले, एउटा छुट्टिएको क्या, किनभने अछाम आएको छु, केही न केही तपाईँहरूलाई दिनु पऱ्यो नि त। सिकाइ धेरै नहुन सक्छ तर रुल्समा त छुट्यो, त्यही भएर कुनै दुईवटा रुल्समध्ये कुनै एउटा रुल्स चाहिँ फलो गर्नुपर्छ, ठिक छ? रुल्स दुईवटा छ, फर्स्ट रुल भनेको discipline and the second one is properly follow the first rule, okay छ? फर्स्ट रुल ब्रेक गरे भने सेकेन्ड नगर्नु र सेकेन्ड ब्रेक गरे पहिलो नगर्नु ल, ओके छ? ओके, then हाम्रो लाइफको एउटै मात्र लक्ष्य के हो? सकारात्मक परिवर्तन, सफलता। सफलता भनेको के हो ल भन्नुहोस् त? पहिले भन्नु नि, तपाईँलाई के लाग्छ सफलता भनेको के हो तपाईँको भाषामा? नभन्ने? To achieve the dream, right? Next.
एकदमै राम्रो। अब मनमा भनिराख्नु भएको छ, मलाई थाहा छ, बाहिर भन्न आउँदैन। मलाई त सरहरूले यस्तो केही भन् भन्दाखेरि चाहिँ जानेको होस् नजानेको होस्, एन्सर होस् नहोस्, पहिला उठेर भनिहाल्थे हो, पहिला उठ्ने अनि भनिहाल्ने। रङ भयो भने सिक्न पाइयो, राइट भयो भने के भयो, एप्रिसिएसन पाइयो, होइन? त्यो भएर ठिक छ। यहाँ एउटा फिगर तपाईँहरू देखिरहनु भएको छ, पिक्चर देख्नु भएको छ हो। एउटा जङ्गलमा हेर्दा जङ्गल जस्तो पछाडि रुख सुख जस्तो जङ्गल मान्ने हो है, होइन? जङ्गलै हो, यसो हेर्दा त जङ्गल जस्तो छैन, नभए मानिदिउँ न। एसएलसी पास गरेर आएको यासी होइन, हामीले म्याथमा कति मानेर आएका छौँ, जङ्गल मान्न त गाह्रो छैन, ठिक छ, मानौँ है। ल, एउटा जङ्गलमा आगो लागि भयो एकपटक हेर्नु है। एउटा जङ्गलमा आगो लागि भइसके पछाडि सबै त्यहाँका जनावरहरू अब के गर्नु पर्यो, आफ्नो ज्यान बचाएर भाग्नु पर्यो कि नै? सबै जनावरहरू आफ्नो ज्यान बचाएर भाग्नतर्फ लागे। त्यही बिचमा एउटा जङ्गलको चरा हो, त्यो आगो लागेको देखिसकेपछि उसले के गरेछ त्यो चराले भने, यहाँ देख्नु भएको छ नि चरा हो, यसरी यो पानीको कुवामा जाने होइन, अनि आफ्नो हो चुच्चोमा पानी सङ्घाल्दै ल्याउँदै जङ्गलमा हाल्दै फेरि के गरेछ, कुवामा जाँदै पानी सङ्घाल्दै ल्याउँदै जङ्गलमा हाल्दै गरेछ। यो देखिसकेपछि त्यहाँ भएका जनावरहरू चराचुरुङ्गीहरूले उसलाई गाली गर्न थाले, कस्तो पागल रहेछ होइन, कस्तो पागल भएको हो यो, यस्तो तैँले के अरे पानी चुच्चोमा लगेर हो, त्यो चुच्चोमा लगेको पानी जङ्गलको आगो निप्छ र भनेर सबैले त्यहाँ गएर के अरे ब्लेम गर्न लाग्यो, उसलाई गाली लाग्यो, त पागल भन्न थाले, छोड्दै यस्तो मूर्खता काम नगर भन्न थाले। त्यो गर्दा उसले सुनेको नसुनै गर्दै के गर्यो, पानी लाँदै हाल्दै पानी लाँदै हाल्दै गर्दैछ। एउटा जनावर आउँछ भन्छ मान्दैन, अर्को जनावर आउँछ। अहिले त जङ्गलमा झन् ठुलो आगो लाग्यो भने आफ्नै ज्यान जान सक्छ हो, जङ्गलमा जाँदै गर्दाखेरि यस्तो मूर्खता काम नगर भनेर सबैले भन्दै गर्दा पनि उसले के गर्यो, निरन्तर रूपमा पानी लाने राख्ने पानी लाने राख्ने गर्न थालेछ। यो भइसके पछाडि त्यहाँको यो अवस्था देखिसकेपछि हो, सबै जनावर भनेको कुरा पनि नसुन्ने, एकहोरो ढिपी लडे ढिपी गरेर हिँडिरहेको देखेपछि भन्छ नि मान्छेले होइन, एकदमै आफ्नो जिद्दी गरेपछि जिद्दी पनि देखाइरहेपछि अनि भगवान् पनि अचम्म मान्नुभएछ, अनि यो छोराले गर्न चाहिँ के खोज्या हो, यो के हुनेवाला पनि छैन होइन। अनि भगवान्ले के गर्नुभएछ भने एउटा फेरि जनावरको रूप लिएर त्यो जङ्गलमा प्रकट हुनुभएछ र उहाँले अनि चरालाई भन्नुभएछ, यो के मूर्खता गरेको तिमीले, न तिमीले लगेको चुच्चाको पानीले यो जङ्गलको आगो निप्छ होइन, न यहाँ तिमीले केही कुरा परिवर्तन गर्न सक्छौ, किन यो निरन्तर रूपमा मेहनत गरिरहेको छौ, यो हुँदै नहुने मूर्खता छोडिदेऊ भनेर भगवान्ले भनिसके पछाडि अनि त्यो चराले भगवान्लाई भनेछ होइन, उसले भगवान् भन्ने त थाहा छैन, अनि उसले भनेछ हो यो मेरो चुच्चोमा लगेको पानीले जङ्गलको आगो निप्दैन, तर भन्दा 10 वर्ष पछाडि अगाडि भनेको अगाडि भन्छ पछाडि पछाडि अलिकति अब भन्दा 2081 हो भने 91 साल वैशाख 10 गते, 2091 साल वैशाख 10 गते आजको दिन तपाईँले अघि लेखेको ड्रिम पुरा गरेको दिन, तपाईँसँग त्यो ड्रिम छ र त्यो ड्रिममा तपाईँ बाँच्दै हुनुहुन्छ। See yourself in one day, हामी एक दिन हेरौँ न त, the day perfect day of your life, तपाईँको जीवनको सबैभन्दा पर्फेक्ट डे, the morning. तपाईँ बिहान उठ्दै हुनुहुन्छ, उठ्नुभयो आफ्नो बेडबाट, लग्जरियस बेड, तपाईँसँग सबै कुराहरू छ, तपाईँ बिजनेस, जब, हरेक ठाउँमा तपाईँले उपन्ने हो, तपाईँले सफलता प्राप्त गर्नुभएको छ, तपाईँसँग लग्जरियस बेड छ, परिवार छ, तपाईँ बिहान आफ्नो बेडमा उठ्नुहुन्छ, रिफ्रेस रुम, तपाईँ आफ्नो बाथरुममा जानुहोस्, नुहाइधुवाइ गर्नुहोस्, बाहिर निस्किनुहोस्। आज तपाईँ आफ्नो जीवनमा हो अवार्ड प्राप्त गर्दै हुनुहुन्छ, तपाईँको बिजनेस, तपाईँको करियर, लाइफ, ट्रेनिङ, जुनसुकै क्षेत्रमा तपाईँ एकदमै best employee, best businessman of the year award तपाईँ ग्रहण गर्दै हुनुहुन्छ, best employee of the year award तपाईँ कहाँ हुनुहुन्छ त्यो ठाउँको बेस्ट अवार्ड तपाईँ प्राप्त गर्दै हुनुहुन्छ। उठ्नुहोस्, तपाईँलाई दराज खोल्नुहोस्, मनपर्ने लुगाहरू लगाउनुहोस्, तपाईँलाई एकदमै बेस्ट, तपाईँलाई मन परेको लुगा लगाउनुहोस्, त्यहाँदेखि निस्कनुहोस्। घरमा तपाईँलाई मनपर्ने खानेकुराहरू मम्मीले पकाउनु भएको छ, मजाले खानुहोस्, तपाईँलाई मनपर्ने खानेकुराहरू, तपाईँको बेस्ट फुड। त्यहाँदेखि तपाईँ अगाडि जानुहोस्, खानुहोस्। सबसे अगाडि तपाईँलाई लिनका लागि एउटा घरमा गाडी आएको छ, एउटा गाडी रातो कलरको हो, रातो कलरको गाडी। ट्याक्क तपाईँ बस्नुहोस् गाडीमा, सब गाडी अगाडि बढ्दैछ। तपाईँ अगाडि हिँड्दै गर्दाखेरि हो चराचुरुङ्गी आवाजले पनि तपाईँलाई बधाई दिँदैछ, आज तपाईँ अवार्ड ग्रहण गर्दै हुनुहुन्छ, बेस्ट अवार्ड। त्यो हलमा पुग्दै हुनुहुन्छ, हलको बाहिर ट्याक्क गाडी रोक्नुहुन्छ, सर गाडीबाट झर्नुहोस्।
रातो कार्पेट तपाईँको गाडीदेखि तपाईँको हलसम्म ट्याक्कै त्यो कार्पेटमा जानु, दुई साइडबाट माला फुलहरूले तपाईँलाई स्वागत गर्दै हुनुहुन्छ। बिस्तारै गेट खोलेर भित्र जानुहोस्। भित्र प्रवेश गर्दै गर्दा तपाईँको नामको आवाज छ, हरेक मान्छेले तपाईँको नाम लिइरहेको छ। बिस्तारै बिस्तारै आनन्दसित चढ्दै चढ्दै स्टेजसम्म पुग्नुहोस्। स्टेजमा तपाईँलाई अवार्ड दिनका लागि तपाईँको रोल मोडल, तपाईँको करियरको सबैभन्दा बेस्ट पर्सन तपाईँलाई अवार्ड दिन आउँदै हुनुहुन्छ। ट्याक्क अवार्ड ग्रहण गर्नुहोस्। होस्टले तपाईँको नाम लिनुभएको छ, स्टेजमा पुग्नुहोस्। त्यो अवार्ड प्राप्त गर्दै गर्दा तपाईँलाई सहयोग गर्नेहरू सबैलाई, परिवारजन, टिचर, आफन्त, तपाईँका साथीभाइ सबैलाई धन्यवाद दिनुहोस्, सबैलाई धन्यवाद दिनुहोस्। अवार्ड ग्रहण गरेर बिस्तारै त्यहाँदेखि झर्नुहोस्। सबै मान्छेहरू तपाईँतिर आउँदैछन् सेल्फी खिच्नका लागि, अटोग्राफ लिनका लागि। सबैलाई समय दिनुहोस्, अटोग्राफ पनि दिनुहोस्, फोटो पनि खिचाउनुहोस्, सेल्फी पनि खिचाउनुहोस्। बिस्तारै आनन्दले हिँड्नुहोस्, हतार नगरिकन बिस्तारै सबैसँग तपाईँको आवाज, सबैको गुनगुनाहट ताली छ, तपाईँको आवाज छ, आनन्द लिनुहोस्। बिस्तारै अगाडि निस्किनुहोस्। अगाडि चाहिँ गाडी छ, ट्याक्क गाडीमा बस्नुहोस्। ट्राफिकमा गाडी, चरा चुरुङ्गी, हावाले पनि तपाईँलाई बधाई दिइराखेको छ, त्यो ग्रहण गर्नुहोस्। बिस्तारै घरमा ट्याक्क गाडीबाट झर्नुहोस्, घर प्रवेश गर्नुहोस्। त्यो सुन्दर तपाईँको घर बिस्तारै प्रवेश गर्नुहोस्। आज अझ सुन्दर देखिएको छ। भित्र घरमा, तपाईँको घरमा तपाईँको परिवार आफन्तहरू पनि त्यहीँ बसेर टिभीमा तपाईँको अवार्ड सेरोमनी हेर्दै हुनुहुन्छ। सबैले तपाईँलाई बधाई दिँदै हुनुहुन्छ। घरमा जानु, सबैलाई धन्यवाद दिनु। बाआमाको त्यो कोमल पाउ स्पर्श गर्नुहोस्, धन्यवाद दिनुहोस्, बाआमासँग ममतामान गर्नुहोस्। खुसियाली त्यहाँ मिठाई बनाएर राख्नु भएको छ मम्मीले, सबैलाई मिठाई बाँड्नुहोस्, तपाईँ पनि खानुहोस्। आफन्तजन, परिवार सबैलाई छिमेकीहरूलाई मिठाई बाँड्नुहोस्, सबैलाई धन्यवाद दिनुहोस्। साँझको खाना तयार छ, मम्मीसँग बस्नुहोस्, परिवारसँग खाना खानुहोस्, बसेर सँगै खाना खाइसक्नु बिस्तारै तपाईँ आफ्नो कोठामा जानुहोस्। टिभीमा न्युज हेर्नुहोस् त तपाईँको मात्रै नाम छ जताततै। तपाईँको बेस्ट भर्सेस बेस्ट अवार्ड तपाईँले पाउनु भएको छ। टिभी जताततै न्युजहरूमा तपाईँको नाम छ, हेर्नुहोस्, आनन्द फिल गर्नुहोस्, आफूले आफूलाई हेर्नुहोस्। टिभीमा न्युज पेपरमा जताततै अनलाइनमा तपाईँ मात्रै हुनुहुन्छ, आफूलाई हेर्नुहोस्, त्यो अवार्ड पाउनु भएको छ। सबैलाई धन्यवाद दिँदै बिस्तारै तपाईँ आफ्नो बिस्तारामा गएर लुगा खोले नुहाइ नुहाइ गर्दा आफ्नो बिस्तारामा सुत्नुहोस्, मजाले सुत्नुहोस्। म 10 to 1 count गर्छु, बिस्तारै आँखा खोल्नु होला। अर्को दिन बिहान तपाईँ उठ्ने गरी तपाईँ आफ्नो आँखा खोल्नु होला। 10 9 8 7 6 5 4 3 2 and 1। आँखा खोल्नु, बिस्तारै आँखा खोल्नु, सबैजना बिस्तारै आँखा खोल्नु, बिस्तारै आँखा खोल्नु, हताश नगरौँ, यताउति हेरौँ, अगाडि हेरौँ, ठिक छ, आनन्द।